नमस्कार, 7 बजेको कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौं आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। चीनको 6 दिने राजकीय भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता, नेपाल र चीनबीच विभिन्न विषयमा सम्झौता। धादिङका कृषक विषादी रहित तरकारी उत्पादन गर्दै बिचौलियाले विषादी रहित र विषादीयुक्त तरकारीको मूल्य एकै निर्धारण गरेको गुनासो। नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोको टोलीद्वारा लागू औषध चरेस तथा अफिम बरामद। र 90% किसानले धान खेती गर्ने भए पनि मुलुक धानमा परनिर्भर, वार्षिक 10 लाख मेट्रिक टन धान विदेशबाट आयात हुने कृषि मन्त्रालयको तथ्याङ्क। अब सुरु गरौं कृषि समाचार विस्तारमा। चीनको 6 दिने राजकीय भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली आइतबार स्वदेश फर्कनु भएको छ। गत असार 5 गते चीन प्रस्थान गर्नुभएका प्रधानमन्त्री ओली आइतबार स्वदेश फर्कनु भएको हो। चीनमा रहँदा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली खछ्याङ लगायतसँग भेटवार्ता गर्नुभएको थियो। भ्रमणका क्रममा दुई देशका सरकारी र निजी कम्पनीबीच ऊर्जा, जलस्रोत, सिमेन्ट उद्योग तथा फलफूल उद्योग स्थापना गर्ने सम्बन्धी विभिन्न 8 परियोजना निर्माण गर्ने समझदारी लगायतका विविध विषयमा सम्झौता भएको छ। प्रधानमन्त्री ओलीले नेपालसम्म रेल पुर्याउन चीन तयार रहेको बताउँदै विस्तृत अध्ययनपछि लगानीको विषय टुङ्गो लाग्ने बताउनुभयो। तयारी नपुगेका कारण पारवहन सम्झौतामा हस्ताक्षर हुन नसकेको भन्दै प्रधानमन्त्री ओलीले जुलाईभित्र द्विपक्षीय छलफलबाट पारवहन सम्झौताको प्रोटोकल टुङ्गो लाग्ने जानकारी दिनुभयो।
एकछिनको राजनीतिक लोकप्रियताका लागि कुनै काम गर्दैनौँ। प्रतिकूल परिस्थितिमा पनि दृढताका साथ उभिन्छौँ, अनुकूल परिस्थितिमा पनि हामी आत्तिँदैनौँ र राष्ट्रिय हित, न्याय र अन्तर्राष्ट्रिय अब्लिगेसनका आधारमा विश्व शान्तिका निम्ति, हाम्रो देशको शान्तिका निम्ति, हाम्रो देशको भलाइका निम्ति र हाम्रा छिमेकीहरूका बीचमा शान्ति, सुसम्बन्ध र समझदारीको विकास होस्, सहकार्यको विकास होस् भन्ने हाम्रो चाहना हुन्छ। त्यसकारण हामी कार्ड खेल्दैनौँ, हामी इमान्दार कूटनीतिक प्रयासहरू गर्छौँ, इमान्दार छिमेकी सम्बन्ध, इमान्दार अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्छौँ र त्यो अत्यन्तै स्पष्ट, अत्यन्त लचिलो र दृढ रहन्छ। त्यसर्थ हामी सहमत छौँ।
त्यस्तै भ्रमणका बेला भएका गतिविधिका बारेमा जानकारी दिँदै परराष्ट्र मन्त्री प्रदीप गेवालीले भ्रमणको बेला विभिन्न विषयमा नेपाल र चीनबीच 10वटा सम्झौता र 4वटा समझदारी भएको जानकारी दिनुभयो।
आपसी सहमतिमा थप व्यापारिक नाका खोल्न दुवै मुलुक सहमत भएका छन्। नेपाल सरकारले को छेन्दुमा नेपाली महावाणिज्य दूतावास स्थापना गर्ने सम्बन्धी प्रस्तावलाई चिनिया पक्षले सकारात्मक रूपमा लिएको छ। सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने नेपाल सरकारको घोषणा अनुरूप चीनमा नेपालको पर्यटन प्रवर्धन कार्यमा सहयोग गर्न चिनिया सरकार सहमत भएको छ। यसैगरी नेपालको मानव स्रोत विकासका लागि प्रत्येक वर्ष 400 भन्दा बढी तालिम अवसरहरू तथा हाल उपलब्ध गराउँदै आएको सरकारी छात्रवृत्ति संख्यालाई बढाउने विषयमा समेत चिनिया पक्षले सकारात्मक प्रतिक्रिया व्यक्त गरेको छ। उच्चस्तरीय भ्रमणको आदान प्रदान मार्फत दुवै देशबीच विद्यमान सम्बन्धलाई विस्तार एवं थप मजबुत बनाउन दुवै देश सहमत भएका छन्। यसै सन्दर्भमा मैले सम्माननीय राष्ट्रपतिका तर्फबाट महामहिम चिनिया राष्ट्रपति र मेरा तर्फबाट महामहिम चिनिया प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्ता दिएको छु। 1. ऊर्जा सहयोग सम्बन्धी समझदारी पत्र। 2. मितिनी पुल र रसुवा पुल पुनर्निर्माण सम्बन्धी दुई छुट्टा छुट्टै सम्झौताहरू। 3. माल सामान ढुवानीका लागि नेपालले चीनको तिब्बती राजमार्ग उपयोग गर्ने सम्बन्धी प्रोटोकल। 4. लगानी तथा उत्पादन क्षमतामा सहयोग सम्बन्धी समझदारी पत्र। 5. नेपाल चीन सहयोग अन्तर्गतका कार्यक्रम र परियोजनाहरूको कार्यान्वयन सहजीकरणका लागि संयन्त्र स्थापित गर्ने सम्बन्धमा दुई देशका परराष्ट्र मन्त्रालयहरूबीचको समझदारी पत्र। 6, नेपाल र चीनका परराष्ट्र मन्त्रालयहरूबीच सहयोग सुदृढीकरण सम्बन्धी समझदारी पत्र। 7, मानव संसाधन सहयोग सम्बन्धी समझदारी पत्र। 8, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी सम्झौता, जस अन्तर्गत नेपाललाई पुनर्निर्माणको लागि चीन सरकारले 3 अरब चिनिया युआन सहयोग गर्ने पूर्व घोषित प्रतिबद्धता अनुरूप बाँकी 1 अरब युआन सहयोग प्राप्त हुनेछ। 9, नुवाकोट दरबार पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 10, रसुवामा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 11, दोलखामा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 12, सिन्धुपाल्चोकमा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 13, पूर्वी तराई नदी नियन्त्रण आयोजना अन्तर्गत झापा जिल्लाका विभिन्न 9वटा नदी नियन्त्रण सम्बन्धी समझदारी पत्र। त्यसैगरी मेरो उपस्थितिमा नेपाल र चीनका सार्वजनिक र निजी क्षेत्रका व्यवसायीहरूबीच जलविद्युत तथा उत्पादन लगायतका क्षेत्रमा 9वटा सम्झौताहरू सम्पन्न भएका छन्।
प्रधानमन्त्री ओलीको भ्रमण टोलीमा उहाँकी धर्मपत्नी राधिका शाक्य, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप गेवाली, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ लगायतको सहभागिता रहेको थियो। विषादी रहित तरकारी उत्पादन गर्दै आएका धादिङका कृषकले तरकारीमा उचित मूल्य पाउन नसकेको गुनासो गरेका छन्। बिचौलियाले स्थानीय कृषकलाई विषादीयुक्त तरकारीकै मूल्यमा विषादी रहित तरकारी बेच्न दबाब दिएको कारण कृषकलाई समस्या भएको हो। राजमार्ग छेउछाउ अहिले दैनिक 15 टनसम्म विषादी रहित तरकारी उत्पादन हुने गरेको छ। अत्याधिक विषादी प्रयोगका कारण तरकारीले बजार पाउन छाडेपछि धादिङका किसान विकल्पको खोजीमा विषादी रहित तरकारी खेतीमा जुटेका हुन्। तर बिक्रीका लागि छुट्टै संकलन केन्द्र नहुँदा सरकार र स्थानीय निकायले करोडौं खर्चेर बनाएका सामूहिक संकलन केन्द्र र हाट बजार स्थानीय सहकारीका नाममा बिचौलियाले कब्जा जमाएको स्थानीयको भनाइ छ। किसानहरूले स्वास्थ्यलाई हानि नगर्ने किसिमको जैविक विषादी भने हाल्ने गरेका छन्। त्यसका लागि गाउँपालिकाले नै आधा रकम अनुदान दिने गरेको छ। जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार जिल्लामा 6022 हेक्टर क्षेत्रफलमा तरकारी खेती गरिँदै आएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोको टोलीले ट्रकमा लुकाएको अवस्थामा 213 किलो चरेस र 2 किलो 250 ग्राम अफिम बरामद गरेको छ। ब्युरोले पत्रकार सम्मेलन गर्दै WB 23 B 5885 नम्बरको भारतीय ट्रकमा लुकाइएको चरेस र अफिमसहित भारतीय ट्रकका चालक कलङ्कीबाट पक्राउ गरेको जनाएको हो। पक्राउ पर्नेमा भारतको मोतिहारी जिल्ला बिहारका 25 वर्षीय मेघराज आलम रहेका छन्। ट्रक चालक आलम यसअघि पनि चरेस ओसार पसारमा संलग्न रहेको अनुसन्धानबाट खुलेको ब्युरोका प्रमुख डीआईजी ठुले राईले जानकारी दिनुभयो।
त्यसमा चाहिँ भारतीय नम्बर प्लेट भएको WB 23 B 5885 नम्बरको ट्रक लागु औषधको अवैध कारोबारमा संलग्न रहेको छ भन्ने हाम्रो पुरानो सूचना विकास गर्दै गएको अनुसार यसलाई चाहिँ निगरानीमा राखिरहेको थियौँ र हिजो बिहान चाहिँ यो ट्रक यो पृथ्वी राजमार्ग हुँदै काठमाडौँतिर छिर्दैछ भन्ने सूचनाका आधारमा चेक जाँच गर्ने क्रममा चाहिँ यो 213 केजी चरेस र 2 किलो 250 ग्राम अफिमसहित भारतको बिहार मोतिहारी जिल्ला मोखलिसपुर सेमरा वडा नम्बर 9 ग्राम झाकिया टोल पूर्वी चम्पारण बस्ने वर्ष 25 को मेराज आलमलाई सो ट्रकसहित चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ।
उक्त लागु औषध सुनौली हुँदै भारतको नयाँ दिल्ली लैजान लागेको राईले जानकारी दिनुभयो। पक्राउ परेका आलमका बारेमा थप अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ।
नेपालको प्रमुख बाली धानको रोपाइँ सुरु भएसँगै नेपालमा धानसँग सम्बन्धित तितो तथ्याङ्क सार्वजनिक भएको छ। 90% नेपाली किसानले धान खेती गर्ने भए पनि धानमा मुलुकले परनिर्भरता बेहोर्नु परेको कृषि मन्त्रालयको तथ्याङ्कले देखाएको छ। नेपालमा 10 लाख मेट्रिक टन धान विदेशबाट आयात हुने गरेको कृषि मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयका अनुसार 50 देखि 52 लाख मेट्रिक टन धान स्वदेशमा उत्पादन भए पनि नेपालमा वार्षिक 60 लाख मेट्रिक टन धान आवश्यक रहेकोले 10 लाख टनको हाराहारीमा आयात भइरहेको छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा धान उत्पादन 51 लाख मेट्रिक टन थियो, जुन चालु आर्थिक वर्षको उत्पादकत्वभन्दा 4.06% बढी हो। गत आर्थिक वर्षमा धानको उत्पादकत्व प्रति हेक्टर 3369 रहेकोमा यो वर्ष 3506 टन पुगेको छ। चालु आर्थिक वर्षमा सबैभन्दा बढी धान पूर्वाञ्चलमा 14,54,000 टन फलेको थियो। गत वर्ष धान उत्पादनको पहिलो क्षेत्रका रूपमा रहेको मध्यमाञ्चल क्षेत्रको उत्पादनमा भने 6.23%ले कमी आएको छ। नेपालको कृषि क्षेत्रमा प्रविधिको विकास नहुनु र धेरै भात खाएको कारण पनि विदेशबाट धान खरिद गर्नुपर्दा नेपाल धानमा आत्मनिर्भर हुन नसकेको कृषि विज्ञहरूको भनाइ छ। हाल नेपालको कुल गृहस्थ उत्पादनमा धानको योगदान 12% छ भने कुल कृषि क्षेत्रको उत्पादनमा धानको योगदान 21% रहेको छ। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। चीनको 6 दिने राजकीय भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता, नेपाल र चीनबीच विभिन्न विषयमा सम्झौता। धादिङका कृषक विषादी रहित तरकारी उत्पादन गर्दै बिचौलियाले विषादी रहित र विषादी युक्त तरकारीको मूल्य एकै निर्धारण गरेको गुनासो। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीद्वारा लागु औषध चरेस तथा अफिम बरामद। र 90% किसानले धान खेती गर्ने भए पनि मुलुक धानमा परनिर्भर, वार्षिक 10 लाख मेट्रिक टन धान विदेशबाट आयात हुने कृषि मन्त्रालयको तथ्याङ्क। हवस् त 7 बजेको कृषि समाचार यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।